नमस्कार सेवारो, तपाईहरुलाई चाहिँ आज म यो किवी फ्रुटको चाहिँ ग्राफ्टिङ गरेर देखाउँदैछु। किन ग्राफ्टिङ गरेर देखाउँदैछु भन्दाखेरि चाहिँ यो मेरो बगानहरूमा चाहिँ मेल प्रजाति चाहिँ अलिक कम्ती छ, खालि फिमेल ज्यादा भएको कारण चाहिँ अब यसलाई मेल बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, आउनुहोस् कमन। पहिला चाहिँ यो उडाइदिने, सुकेको छ यो पनि उडाइदिने। अब यहाँबाट जोड्ने, यो उडाइपठाएको छु। अनि हेर्नुहोस् यहाँ भालेको हाँगा मैले ल्याइसकेको छु। यो चाहिँ मेल प्रजातिको किवीको चाहिँ यो हाँगा हो, कलिलो। कलिलो चाहिँ छिटो सर्ने चान्सेस भएको कारण चाहिँ मैले कलिलो छानेको छु। एउटा मात्रै राख्छु हाँगा, बेसी राख्दिनँ ठ्याक्कै। अब हेर्नुहोस्, छुरी चाहिन्छ, यसलाई सिम्पल ग्राफ्टिङ गर्ने। यो भइसकेको छ। अब यसलाई हल्का चिर्ने, यहाँ देखाइदिउँ, हल्का फुटाउने। यसलाई फुटाइसकेपछि यो घिउकुमारी भन्छौँ, एलोभेरा, एलोभेरा हल्का हाल्ने। यसले यो ग्रोथमा चाहिँ यसले मद्दत गर्छ, यसले छिटै सार्ने काम गर्छ। हेर्नुहोस्, यो मैले देखाइसकेको छु तपाईँहरूलाई, यो फुटाएको पनि देखाइसकेको छु। अब यसलाई हाल्ने, हालेर पनि हामीले देखाइसक्यौँ। अब मैले घिउकुमारी कहाँ पो राख्यो, हुन्छ, यसलाई हाल्यो मजाले दलेपछि चाहिँ अब यो प्लास्टिकले नै बान्छु। मेरो ग्राफ्टिङ टेप अहिले सकिरहेको छ, यसले पनि ट्राई गरी हेर्छु, यो चाहिँ सक्सेस हुन्छ हुँदैन तपाईँहरूलाई म अर्को भिडियोमा अवश्य नै देखाउने छु है। यो बान्ने अब ट्याप्पै। कहाँ छ हौ यो टेप? एकदम यो टाइट बान्नुपर्छ। यो देखाउँ, भइसकेको छ, यो जोडिसकेको छ। अब यो हेर्नुहोस्, यस्तो प्लास्टिक ल्याउने अनि अब यसलाई अलिकति फाटाउने। हेर्नुहोस्, यो चाहिँ एयर टाइट राख्नुपर्छ, हावा लुज हुनु हुँदैन, हावा टाइट। यसो गरेर टाइट बान्नुपर्छ। टाइट बान्नुपर्छ यो चाहिँ, किनभने हावा पस्नु हुँदैन, हावा पस्यो भने यो सक्सेस हुँदैन, पानी पस्नु हुँदैन। अब बर्खा सिजन आउँदै गरेकोले गर्दा चाहिँ निकै पानीहरू पस्ने चान्सेस हुन्छ। अनि यो टेपले यसरी टाइट बाँधिदिनुपर्छ, हावा पस्नु चाहिँ हुँदैन। यहाँ हावा पस्यो भने मर्ने चान्स हुन्छ। हेर्नुहोस्, अब तपाईँलाई यो देखाउँदैछु म। यसलाई काटिदिन्छु सट्टै, अनि यसलाई अलिक टाइट गरिदिन्छु अझै, हावा नपस्ने हिसाबले बाँधेको छु। अहिले चेक गरेर देखाउँछु, भिडियोमा बनिरहनु होला। तपाईँहरूलाई म यस्तै यस्तै भिडियोहरू प्रायः अपलोड गरेर देखाउँछु। यसलाई फिनिसिङ हानिदिन्छु, फिनिसिङ। अब एयर टाइट छ छैन त्यो एकपटक चेक गर्ने। यहाँ अलिक नजिकबाट देखाइदिनुहोस्, एयर टाइट छैन। अब यो सक्सेस हुन्छ हुँदैन म त्यो चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा अवश्य देखाउँदैछु। सक्सेस भएछ भने सक्सेस भएको भिडियो देखाउँछु, सक्सेस भएन छ भने सक्सेस नभएको भिडियो देखाउँछु। मलाई सब्सक्राइब गरिराख्नु होला, नन्दाहाङ ब्लगलाई सब्सक्राइब गरिराख्नु होला। तपाईँहरूले यस्तै यस्तै भिलेज लाइफ अनि यस्तो एक दुईवटा ज्ञानको कुराहरू साथसाथै खेती किसान, त्यो एनिमल हस्बेन्ड्रीमा कस्तो प्रकारले गर्नुपर्छ त्यो आइडियाहरू पनि तपाईँहरूले प्रशस्त रूपमा जान्नु पाउनुहुनेछ, देख्नु पाउनुहुनेछ। जति मैले जानेको ज्ञानहरू तपाईँहरूलाई बाँड्ने कोसिस गरिरहेको छु। जो मैले जानेको, मैले नजानेको चाहिँ म माफी माग्न चाहन्छु। जो मैले जानेको चाहिँ तपाईँहरूलाई यो भिडियोहरूमा कन्टिन्यू दिइबस्छु। प्लिज माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला, सेयर गरिदिनु होला। Thank you so much. फेरि भेट्नेछौँ।